फेसबुक र टिकटकलाई नेपालबाट मोनिटाइज हुने बनाउनु पर्यो सरकार। सामाजिक सञ्जालको नियन्त्रण वा बन्द अहिलेको आवश्यकता होइन। संविधानले नै दिएको अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई कुण्ठित गर्ने गरी ल्याइएका अध्यादेशले सामाजिक सञ्जाललाई के चाहिँ व्यवस्थित गरेको छ त? अघिल्लो सरकारले टिकटक बन्द गर्यो, पछिल्लो सरकारले टिकटक खोल्यो, तर टिकटक प्रयोगकर्तालाई के फाइदा भयो त? नेपालबाट मोनिटाइज हुने त भएन। गफ चाहिँ किर्तिपुरको डाँडामा ल्यापटप बोकेर जाऊ अनि महिनाको 3-4 लाख कमाऊ भन्ने अनि वातावरण बनाइदिने काम चाहिँ नेपाल सरकारको होइन, राजनैतिक नेतृत्वको होइन। अब उस्तै परे फेसबुक बन्द गर्ने रे, सञ्चार मन्त्रीले अस्ति भन्दै हुनुहुन्थ्यो। फेसबुक बन्द होइन, फेसबुक मोनिटाइज गर्न मिल्ने बनाउनुहोस् क्या नेपाल सरकार। फेसबुक र टिकटक नेपालबाट मोनिटाइज गर्न मिल्ने बनाउनु भयो भने क्रिएटरहरूले डलर भित्र्याउँछन् अनि कर उठाउँदा भयो त। नेपालबाट हाल युट्युब मात्र मोनिटाइज गर्न मिल्ने व्यवस्था छ। म सरकारसँग के आग्रह गर्न चाहन्छु भने फेसबुक र टिकटक पनि मोनिटाइज गराउँ, क्रिएटरहरूले देशको नाम पनि चिनाउँछन् र डलर पनि भित्र्याउँछन्, कर पनि तिर्छन्, फाइदा राज्यदेखि प्रयोगकर्ता सबैलाई भयो त, होइन र? अलिकति रचनात्मक ढङ्गले सामाजिक सञ्जालको प्रयोग गर्ने हो भने सबैलाई फाइदा छ। तर सरकारको विरुद्धमा नागरिकलाई बोल्न नदिनकै लागि ल्याइएका सामाजिक सञ्जाल नियन्त्रणका कानुनहरू चाहिँ अहिलेको आवश्यकता होइन। धन्यवाद।